यो चाहिँ बिरामीको लागि खाना यसरी लाँदै हुनुहुन्छ। खाना खाने टाइम भएको छ यति बेला। यो चाहिँ बिरामी सुत्ने रुमहरू रहेको छ। यहाँ आफ्नो पालो कुरेर बिहानको झिसमिसीदेखि अहिलेसम्म बसिरहनु भएको छ। यता हाम्रो दाजु मालिस गर्ने दाजु हुनुहुन्छ। यो भ्यू हेर्नुहोस् त, यो चाहिँ शिवशक्ति बाबाको मन्दिरको भ्यू हो। यहाँ बिरामीहरू हुनुहुन्छ। आउनु आउनु,
वैज्ञानिकलाई पनि चुनौती दिँदै पछिल्लो समय शिवशक्ति बाबाले सामाजिक सञ्जालमा निकै फड्को मारिरहेका छन्। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। राम्ररी बोल्दै हिँड्दै गरेका यी बुवाको बोली 2 वर्षदेखि बन्द भएको छ।
जानु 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 जानु,
प्रेसरले हानेपछि उनको होस हवास उडेको थियो। डाक्टरले त उनलाई मर्छसम्म भनेका थिए, तर अझैसम्म म बाँचेको छु भन्नुहुन्छ, तर उहाँको बोली भने अझैसम्म आउन सकेको छैन।
हुन्छ त्यहाँ गएर बस्नु।
यति बेला शिवशक्ति बाबाकोमा यसरी उहाँहरू उपचारका लागि आइरहनु भएको छ।
Right side, right side.
दर्शकबिन, यो दृश्य हो शिवशक्ति बाबाकोमा आउनुभएका बिरामीहरूको र तपाईँले देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ यहीँ बिरामीहरूलाई फ्रीमा यसरी खानाहरू पनि यहाँ दिइन्छ र उहाँलाई चाहिँ उपचार पनि गरिन्छ। यता हाम्रो बुवा हुनुहुन्छ र यहाँ चाहिँ खानाहरू बनाउने काम गरिन्छ भने बिरामीलाई एक टाइम चिया नास्ता सँगसँगै खानाहरू पनि यसरी बिरामीलाई चाहिँ फ्रीमा दिनुहुन्छ भने कुरुवालाई चाहिँ 150 रुपियाँ पर व्यक्तिको दिनुहुन्छ। र यो चाहिँ शिवशक्ति बाबाको मन्दिर हो र यति बेला खाना खाने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ। यता हाम्रो माताहरू हुनुहुन्छ, यता हाम्रो आमाहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले यो दृश्य। यो शिवशक्ति बाबाको मन्दिर हो र आज शनिबारको दिन यहाँ चाहिँ गला काट्ने त्यस्तै गरेर विभिन्न किसिमका बिरामीहरू यहाँ आउनुभएको छ। कतिखेर खाने तपाईँ चाहिँ भात?
म अहिले एकछिनपछि दिदी।
भोक लागेको छैन अहिले?
अझै लागेको छैन, नास्ता खाएको बिहान।
ए नास्ता फ्री कि पैसा तिरेर?
के को फेरि हो नि, नास्ता त पैसा तिर्नु पऱ्यो नि।
ए हो,
नास्ताको पैसा तिर्नु पऱ्यो। बिहान र साँझ खाना अनि कालो चिया फेरि।
ए बिहान र साँझ खाना फ्री, कालो चिया फ्री अनि नास्ता चाहिँ किनेर खानु पर्यो।
अनि चिया फेरि। हजुर।
बिरामीहरूको लागि चाहिँ दुई स्टेप खाना फ्री र नास्ता पनि फ्री भनिरहनु भएको छ। यता यहाँ हाम्रो बुवा पनि हुनुहुन्छ। यो भिड चाहिँ यहाँ शिवशक्ति बाबाको मन्दिर रहेको छ, देख्नुहोस् है।
बुवाको बोली छैन?
भएन, अलिअलि टाढा।
कुन बुवा? उहाँ बुवा?
अँ।
ए
थोरै बोल्नु ल आमा, बुवालाई के भएको भनेर।
ल,
कहाँबाट आउनुभएको तपाईँहरू आमा?
हामी उताबाट आएको हो, के अरे, के पो भन्छ हौ, होइन, अनि त्यो फागुनन्दाबाट आएको।
फागुनन्द।
फागुनन्दा भित्रबाट, पत्रीबाट आएको नि।
हो, पत्रीबाट आउनु।
पत्रीबाट आएको हामीहरू।
अनि के भएको हजुरहरूको समस्या चाहिँ भन्नुहोस् त आमा।
अनि अलिकति त्यसको बोली त्यस्तै हो, अनि अलिकति छैन, बोल्दैन, अनि घाँटी दुख्छ भन्छ, यो हात चल्दैन भन्छ।
कति भयो यस्तो भएको?
यो अस्ति दसैँमा त्यस्तै भएको, फुलपातीदेखि यस्तो भएको।
ए अचानक बोली नै आएन। ओहो, त्योभन्दा अगाडि चाहिँ बोली आउँथ्यो।
मुखै यसो बाङ्गिरहेको छ, सबै जिब्रो सबै भएको छ जिब्रो।
ए प्रेसरले हानेर त्यस्तो
त्यो 3 दिन त्यो प्रेसरको गोली खानु पाएन, त्यसले खानेको।
त्योभन्दा अगाडि चाहिँ थाहा थियो प्रेसर छ भनेर दबाई पनि खाँदै हुनुहुन्थ्यो?
दबाई खाँदै गरेको थियो। अनि त्यस्तो भएपछि अब के गर्नु, अब कता लग्यो कहाँ पुऱ्यायो भएन।
ए, के काम गर्नुहुन्थ्यो बुवाले पहिला?
पहिला त काम त यताउति काम गर्थ्यो, अनि काम गरिरहेको थियो। अनि त्यसो गर्दादेखि के गर्नु, अहिले त सक्दैन।
अनि बोली अहिले भनेपछि उहाँको बिल्कुलै आउँदैन।
अलिअलि मात्रै बोली आउँछ, झन्डै यो जिब्रो पनि निकाल्नु लाउँदैछु, अनि यता जिब्रो तलपट्टि गर्नु लाउँछु। ऊ
पहिला पुरै राम्रो बोली आउँथ्यो है बुवा हजुरको?
पहिला त बोली राम्रो आउँथ्यो।
प्रेसरले हानेपछि बोली आउनु छोड्यो। खराया पनि जानुभयो?
यहाँ पनि पुग्यो, मोबाइल पनि पुग्यो।
हस्पिटलतिर पनि जानुभयो होला है?
यहाँ पुग्यो। अनि फेरि उताको ए के अरे कुन यहाँ पत्रीमा त्यो फेरि ल्याउँ लग्यौँ।
फेरापीमा पनि लानुभयो? अनि अहिले यहाँ चाहिँ उहाँहरूको बोली नआएपछि आउनुभएको कि हात खुट्टा चल्दैन?
हात यो चल्दैन, यो यति यहाँदेखि यति चल्दैन, यति एकपाटे चल्दैन।
एक पाटा चल्दैन होइन?
अनि जस्तै तपाईँलाई मलाई यो खानु मन लाग्यो, मलाई त्यो ठाउँ जानु मन लाग्छ अथवा केही कुरा भन्नु पर्यो भने बुवाले हजुरलाई कसरी बोल्नुहुन्छ?
अब के भन्नु, अब के, अब अरू के नखानु भनेको छु, मासु मांसहरू के नखानु भनेको छु।
इसाराबाट? होइन, जस्तै उहाँलाई केही खानु मन लाग्यो, केही भन्नु तपाईँलाई मन लाग्यो भने इसाराबाट बोलाउनुहुन्छ?
बनाउँछ, अलिअलि बनाउँछ।
अनि त्यही आफूले बुझ्नु पर्यो होइन त?
के खानु?
खर्च कति सक्नुभयो? खर्च कति सक्नुभयो?
पुग्नु सक्दैन, उता छोरीले बनाइदिएको। हामी मेरो विजय छोरी यहाँ पछिमा छ नि, अहिले तल मेरो माइतमा गएको छ, अहिले तल गएको छ। अहिले यसमा आउँछु भन्दै थियो छोरी, अहिले घर त यहाँ हो नि पथरी,
बुवाको नाम चाहिँ के हो?
यहाँको देवकुमार चेम्जोङ, देवकुमार चेम्जोङ।
ए, 2 वर्षदेखि बोली आउँदैन होइन?
नआएको।
पथरीबाट आउनुभयो?
पछिबाट किराचोक।
पथरी किराचोकबाट आउनुभयो होइन?
जस्तै नै आमा, बुवालाई कुन समयमा चाहिँ त्यो बोली आउन छोडेको?
बोली नआएको त अस्ति फुलपातीदेखि, फुलपातीदेखि
के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? फुलपातीको दिन है?
यस्तै भएको छैन नि। म त हात लिएर अनि राति हुँदै त्यो यो हात कोक्रो यस्तो भइगएको थियो, मालिस गर्दा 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 पनि भएन, यता गर्दा पनि भएन, मुख पनि सजाउँदा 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 गरेँ
बाङ्गो थियो मुख पनि पुरै।
पुरा।
अनि के छ त, कतिखेर पालो आउँछ हजुरको?
अनिदेखि अब पालो त खै अब कतिखेर आउँछ, अहिले पो पालो आउँछ।
के भन्नुभएको छ गुरुले? कति दिन भयो यहाँ आउनुभएको? कि आजै फर्स्ट?
आज मात्रै भर्खर आउँदै गरेको। यो पनि सिकाउने त ल हाम्रो यो ऊ छ नि, त्यो सागानीको त्यो सागरले भने यहाँ हामी आएको थियौँ, यसै यो फल्ना ठाउँमा जानु, यहाँनिरको बनाउँछ, यो मुख हुन्छ कि हुँदैन, बोली आउँछ कि आउँदैन भनेर त्यो सोध्न आएको।
हुन्छ आमा, तपाईँहरूको चाँडै राम्रो होस्, हाम्रो बुवाको पनि राम्रो होस् है त। भित्र जानु। शिवशक्ति बाबाको मन्दिरमा बिरामीको घुइँचो तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै टाढा टाढाबाट यति बेला बिरामीहरू यहाँ आउनुभएको छ।